जित्ने सम्भावना कति छ?
यो
एकदमै सघाउँछ।
रासपाले जित्छ।
रासपाले जित्छ, जितिसक्यो चुनाव रासपाले। अब यति मात्रै फरक छ कि पास गर्ने हो कि डिस्टिङसन ल्याउने। लगभग हाम्रो म त 100% नै देख्छु र जितिसके नै मैले कतिपल्ट भने पनि छु, होइन।
बाँकी उम्मेदवारी दिने त होइन नि?
होइन।
त्यो तयारी छैन।
भन्ने सबै जनता।
यतिखेर हाम्रो साथमा डाक्टर लेखजङ थापाज्यू हुनुहुन्छ। हजुर नमस्कार। हजुर अब बलियो प्रतिस्पर्धीका रूपमा तपाईँलाई आम जनताले हेरिरहेका छन्, होइन?
नमस्कार।
उम्मेदवार बनिसकेपछि रुपन्देहीका जनताले के पाउँछन् डाक्टर साहब, अलिकति बताइदिनुहोस् त।
यो रुपन्देही 3को जनता अथवा रुपन्देहीको जनताले मात्र नभइकन सारा देशले नयाँ चाहिँ एउटा परिवर्तनको आभास चाहिँ पाउँछन् जस्तो लाग्छ। यो एउटा अहिलेको यो चुनाव मात्र नभएर बारम्बार हामीले भन्ने गरेछौँ, यो रिभोल्युसनको एउटा पहिलो सङ्केत हुन जान्छ यो। त्यसले गर्दाखेरि हामी जस्तो जति पनि व्यक्तिहरू यहाँ छौँ, हामीले रुपन्देहीमा के दिन सक्छौँ भन्दा एउटा परिवर्तनको एउटा सिग्नल अथवा घन्टी बजेको।